प्रधानमन्त्री पनि यही संसदको सदस्य हो, देशको गृहमन्त्री पनि यही देशको संसदको सदस्य हो। त्यो भएको हुनाले आज सभामुखलाई हामीले माग राखेका छौँ, यदि साँच्चै देशको प्रधानमन्त्रीले जीबी राईलाई भगाएको हो भने देशको गृहमन्त्रीले भनेको कुरा त अब हामीले विश्वास मान्नु पर्यो नि। त्यो भएको कारणले गर्दा गृहमन्त्रीलाई हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ र सभामुखलाई पनि अनुरोध गर्न चाहन्छौँ, यदि अपराधीलाई भगाउने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ र गृहमन्त्रीले पक्राउ पुर्जी जारी निकाल्नुपर्छ। होइन भने यो के हो, गृहमन्त्रीले नै यसको जवाफ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब संसदमा फेरि माग्नेछ। किनभने गृहमन्त्री देशको गृह मन्त्रालय सम्हालेको मान्छेले गृहमन्त्रीले नै जीबी राईलाई देशको प्रधानमन्त्रीले भगायो भनिसकेपछि एउटा फौजदारी कसुरको मुद्दामा नेपाली जनताको मकै पोलेको, साग पोलेको, सडकका किनारामा बसेर आँसु चुहाउँदै बनाएको पैसा सहकारीमा राखेर खाने ठगलाई यदि देशको प्रधानमन्त्रीले भगाएका हुन् भने ती प्रधानमन्त्रीलाई गृहमन्त्रीले पक्राउ पर्ची जारी गरून्। यदि गर्नु भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले र समग्र प्रतिपक्षले संसदमा यसको माग गर्छ र हामी यसको जवाब माग्छौँ।
भनेको अब त प्रधानमन्त्रीलाई पक्राउ गर्नुपर्नेतिर गयो होइन माग।
अनि गृहमन्त्रीले बोलेपछि त देशको बहालवाला गृहमन्त्रीले नै बोलिसक्नुभयो त हिजो चितवनमा गृहमन्त्रीले नै बोलिसकेपछि यो कुरा चाहिँ के हुन्छ भने कि त गृहमन्त्रीले प्रमाणित गर्न सक्नु पर्यो, किन गृहमन्त्रीले बोलेको कुरा त हामीले पत्याउने हो नि त। देशको गृहमन्त्रीले नै तत्कालीन सरकार त्यतिखेरको सरकारले भगायो भनेपछि सरकारको प्रमुख त अहिले पनि यो देशको प्रधानमन्त्री हो। त्यो भएको हुनाले हामी अहिले पनि माग गर्न चाहन्छौँ गृहमन्त्रीलाई र सरकारलाई माग गर्न चाहन्छौँ, प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँले राजीनामा दिएर बाटो प्रशस्त गर्नुहोस्, किनभने तपाईँलाई अब छानबिनमा ल्याउनुपर्छ। गृहमन्त्रीले टेलिभिजनमा बोल्ने होइन, गृहमन्त्रीले छानबिन समिति बनाएर हुन्छ कि कानुनका कुन दफा बनाएर हुन्छ, जीबी राईलाई भगाउने प्रधानमन्त्रीलाई गृहमन्त्रीले कारवाही गर्नु पर्यो। हस्, धन्यवाद।
हामीलाई के विश्वास छ भनेदेखि प्रमुख प्रतिपक्ष दलले विगतमा जुन विषयहरू उठाउँदै आइरहेको छ त्यो आफ्नो ठाउँमा त्यो छलफलको विषय बन्न सक्छ, तर सहकारीहरूको चाहिँ छानबिन गर्नका निम्ति संसदमा समिति नै बन्नुपर्छ भनेर जहाँ जहाँ सहकारीमा समस्या छन् त्यहाँ त्यहाँ छानबिन गर्नका लागि संसदभित्र समिति बन्नु पर्यो र सांसदहरूलाई छानबिनको काममा लगाउनु पर्यो र त्यो नहुँदासम्म संसद चल्न सक्दैन भन्ने कुरा चाहिँ अलिकति अनुपयुक्त र वास्तवमा चाहिँ त्यो गैर संसदीय कुरा हो भन्ने हाम्रो बुझाइ हो। त्यस ढङ्गले कङ्ग्रेस प्रस्तुत हुनु हुँदैन, हामी त्यो चाहन्छौँ। तर कुरा के छ भने सिँगै सहकारीका समस्या समाधान गर्नुपर्नेछ। त्यसका निम्ति के गर्नुपर्छ भनेर सरकारलाई सुझाव दिने काम हामीले गर्न सक्छौँ। सरकारले त्यसका निम्ति आवश्यक ठोस किसिमको पहल कदमी लिनुपर्नेछ। त्यसका निम्ति सरकार गम्भीर पनि छ। तर संसदभित्र सांसदको समितिहरूलाई चाहिँ संसदहरूबाट संसदीय समिति बनाएर अनि सबै सहकारीका चाहिँ हिसाब किताबहरू हेर्ने र छानबिन गर्ने भन्ने कुरा चाहिँ त्यो उपयुक्त कुरा र त्यो स्वाभाविक र न्यायसङ्गत कुरा होइन। यसमा प्रमुख प्रतिपक्षी दल यसमा गम्भीर बनोस् भन्ने हाम्रो एउटा भनाइ हो। यसमा खास गरी यो छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब सरकारको चाहिँ उप प्रधानमन्त्री बचतको अवचलन गरेको विषयलाई निरन्तर रूपमा कङ्ग्रेसले संसदमा विषयहरू उठाइराख्ने, तर त्यसका विषयमा चाहिँ उप प्रधानमन्त्रीले म जवाफ दिन्छु भन्दा रोस्टरमा पनि जान नदिने र ओइल घेर्नेसम्म ढङ्गले जुन ढङ्गले उहाँहरू आउनुभयो त्यो वास्तवमा गैर संसदीय एउटा चाहिँ शैली हो, त्यो अलोकतान्त्रिक शैली हो। यस्तो प्रकारले कङ्ग्रेस प्रस्तुत हुन हुँदैन। त्यस कारणले म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, कङ्ग्रेस यसमा एउटा पुरानो राजनीतिक पार्टी हो र त्यस कारणले गर्दाखेरि पनि यो एउटा चाहिँ कङ्ग्रेसले जिम्मेवारीका साथ, जिम्मेवारी बोधका साथ प्रस्तुत हुनुपर्छ र 1 गते जुन नीति कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ त्यसमा कङ्ग्रेसले सहयोग गर्नुपर्छ। त्यसपछिका बैठकहरूमा पनि उहाँले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
यो त तपाईँले सम्पूर्ण तयारी सक्यौँ भनेर जुन भन्नुभयो, यो बिहेको विषयमा भन्छन् कि सबै तयारी भइसक्यो, अब दुलै अथवा दुलाहा मात्र खोज्न बाँकी छ, सहमति हुन मात्र बाँकी छ, बाँकी सबै भइसक्यो भने सहमति नै भएको छैन, कसरी गर्नुहुन्छ?
होइन, मैले फेरि पनि भने नि, नेपाली कङ्ग्रेसले जुन नीति कार्यक्रम प्रस्तुत गर्ने विषयलाई अरू कुनै विषयसँग सौदाबाजी गरेर त्यसमा चाहिने अप्ठ्यारो सिर्जना गर्ने, त्यो बैठक सञ्चालन हुन नदिने, यस प्रकारले गैर जिम्मेवारीपूर्वक कङ्ग्रेस प्रस्तुत हुन्छ भन्ने मलाई लाग्दैन।
फेरि तपाईँहरू पेलेरै जाने नीतिमा हुनुहुन्छ भन्ने आरोप छ।
हामी कसैलाई पेलेर जाँदैनौँ, हामी पेलेर जाने त्यो खालको ढङ्गले हामी प्रस्तुत भएका पनि छैनौँ। सकेसम्म सबै राजनीतिक पार्टीहरूलाई, खास गरी प्रमुख प्रतिपक्षी दललाई सहमतै गराएर उहाँहरूसँग संवादै गरेर सहमतिकै साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा सरकार अत्यन्तै सचेत पनि छ, जिम्मेवार पनि छ। त्यसका निम्ति हामीले हरसम्भव प्रयास पनि गरेका छौँ। म संसदीय मामिला मन्त्री पनि भएको नाताले विभिन्न दलहरूसँग समन्वय गर्ने, औपचारिक अनौपचारिक संवादहरू गर्ने र सहमतिका निम्ति वातावरण बनाउनको लागि निरन्तर रूपमा हामी लागिरहेका छौँ। आज बिहानै मात्र पनि सम्माननीय प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दलको नेता लगायतका नेताहरूलाई बोलाउनु भयो, छलफल गर्नुभएको छ, सहमतिका प्रयासहरू भएका छन्। त्यस कारणले सरकार चाहिँ यसमा असाध्यै जिम्मेवार बोधका साथ आफूलाई चाहिँ प्रस्तुत गरेको छ।
र नेपाली काङ्ग्रेसको तर्फबाट संसदीय छानबिन समिति त्यो पनि गृहमन्त्रीमाथि नबनिकन धेरै कुरा अगाडि जान सक्दैन भन्ने गरीको उहाँहरूको प्रस्तुति आज पनि रह्यो।
यहाँहरूलाई हामी प्रश्न पार्न चाहन्छौँ। हामीले प्रमुख प्रतिपक्षलाई आग्रह पनि गऱ्यौँ, समिति उहाँहरूले कोसँग माग गर्नुभयो? समिति उहाँहरूले सरकारसँग माग गर्नुभयो। समिति बन्छका माग के गर्नुभएको छ भने संसदीय छानबिन समिति भन्नुभएको छ, तर कोसँग माग गर्नुभएको छ भने सरकारसँग। कुन कानुनको कुन दफा बमोजिम यो समिति बन्छ, कुन नियम बमोजिम बन्छ, त्यो व्यवस्था कहाँ छ? हिजो नेकपा एमाले
त्यो त विगतमा जसरी भन्यो त्यस्तै होला नि।
त्यो विगतमा के भनेको छ?
नियम 180 बमोजिमको भन्नुभएको।
नियम 180 बमोजिम सरकारले त्यो त संसदको सभामुखज्यूले संसदीय काम प्रक्रियाका लागि बनाउने समिति हो। सरकारले संसदलाई निर्देशित गर्न सक्दैन यो समिति बनाऊ यो समिति नबनाऊ भनेर। यो गम्भीर विषय यहीँनिर छ। हिजो हामीले जाँचबुझ आयोग ऐन 2026 बमोजिम उच्च स्तरीय छानबिन समिति जाँचबुझ आयोग माग गरेका थिए। अहिले नेपाली काङ्ग्रेसले कुन कानुन बमोजिम, यदि संसदको नियमावली बमोजिम हो भने त्यो सभामुखले आवश्यकताका आधारमा संसदीय काम प्रक्रियाहरूलाई व्यवस्थित गर्न बनाउने समिति हो। त्यो समितिको नियमावली भित्र प्रवेश गरेर सरकारले यो समिति बनाऊ, यो समिति नबनाऊ, यो मान्छेलाई राख, त्यो मान्छेलाई नराख भन्न सक्दैन। पहिलो कुरा, प्रमुख प्रतिपक्षीले उठाएको विषय कानुन सम्मत छैन, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन। नेपाली काङ्ग्रेसले समितिका नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले जुन ढङ्गबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो। नेपाली काङ्ग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। कानुन सम्मत पनि छैन यो मुद्दा, नियम सङ्गत पनि छैन र यो कुनै सहकारी पीडितहरूको न्यायका विषयसँग जोडिएर पनि विषय आएको छैन, केवल यो सरकारसँग जोडिएर आएको विषय हो। त्यसकारण समितिका नाममा सरकार माग्ने प्रमुख प्रतिपक्षको मुद्दा सम्बोधन हुन सक्ने अवस्था म देख्दिनँ। आजको बैठक यिनै विषयका साथ टुङ्गिएको छ र पर्सि 1 बजे सामान्य राष्ट्रपतिज्यूले, सरी 3 बजे, 1 गते 3 बजे सामान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि उहाँले बैठक बोलाउनु भएको छ। यो सभामुखज्यूले बोलाउनु भएको बैठक होइन। यहाँ त्यो बैठक पनि प्रभावित हुन्छ कि भन्ने पनि संशय छ। त्यो बैठक सामान्य राष्ट्रपतिज्यूले बोलाउनु भएको छ। त्यो बैठक व्यवस्थित ढङ्गबाट नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। त्यो बैठकमा, त्यो बैठकको तयारीमा अब हामी सबै आफ्नो ठाउँबाट आफ्नो भूमिका हुन्छ, यसमा रहन्छ।
मान्यज्यू, यो सरकारको जुन विषय गर्नुभयो नि तपाईँले,
प्रधानमन्त्रीले चाहिँ बिहान केही विकल्पमाथि छलफल गर्न सकिन्छ अथवा भोलिसम्म चाहिँ कुनै निष्कर्ष निक्लन्छ भन्नुभएको छ, केही छलफल भएको हो यो माग सम्बोधनको विषयमा?
यसमा ठिक छ, सरकारको तर्फबाट सहकारी पीडितको न्यायका सन्दर्भमा काम गर्न पर्ने सन्दर्भमा सरकारले उच्च गतिका साथ काम गरोस्, हामी पनि त्यो माग गर्न चाहन्छौँ। सामान्य प्रधानमन्त्रीज्यूसँग हामी पनि आग्रह गर्न चाहन्छौँ, सहकारी ठगी गर्नेहरू, बदमासी गर्नेहरू बचत जोखिममा परेका छन्, त्यसको बारेमा सरकारको तर्फबाट उच्च गतिमा काम हुनु पर्यो। यसमा हामीलाई सरकारले गर्ने काम प्रक्रियाहरूमा हाम्रो साथ समर्थन हुन्छ। जहाँसम्म संसदीय जाँचबुझ वा छानबिन समिति कुरा छ, म एउटा सांसद, म एउटा ल मेकर हुँ। हामी सांसदहरू कानुन निर्माणका लागि निर्वाचित भएर आएका हौँ। हामी कुनै अनुसन्धान अधिकारी बन्नका लागि होइन। 5 वर्ष हामी कानुन निर्माणको भूमिकाका लागि यो संसदमा निर्वाचित भएका छौँ। अनि सांसदहरूलाई अनुसन्धान अधिकारी बनाउँदै विभिन्न समितिमा राख्ने हो भने 5 वर्ष सांसद अनुसन्धान अधिकारी मात्रै बनेर समय बित्नेवाला छ। यही सहकारीको विषयमा तपाईँ कुरा गर्ने हो भने बीसौँ हजार सहकारीहरूमा समस्या होला। अनि एउटा सङ्ख्याको सांसदहरू मान्नु 27 जना सांसद कमिटीमा समितिमा रह्यो भने 5 वर्ष त त्यही सहकारीको जाँचबुझ छानबिन त्यही अधिकारी बनेर जाने भयो। हामी सांसदले आफ्नो भूमिका निर्वाह गरेर कानुन निर्माणको पाटोलाई समेत प्रभावकारी बनाउन सकिरहेको छैन। तपाईँहरूले प्रश्न गरिरहनु भएको छ भने हामी अरू अरू काममा समय दिन सक्ने अवस्था छ छैन। त्यसकारण यो पाटोमा पनि प्रमुख प्रतिपक्षले बुझिदिन पर्छ। त्यो पनि आग्रह गर्यौँ हामीले, त्यो पनि सम्झायौँ। अब आज सहकारीको नाममा संसदीय समिति, भोलि डढेलोको नाममा संसदीय छानबिन समिति, पर्सि लम्की स्क्रिनका नाममा संसदीय छानबिन समिति भनेपछि हामी 215 जना सांसद त यही समितिमा बस्ने भयौँ। 5 वर्ष यसैमा, अनि जम्मा 1.5 वर्षमा 4वटा कानुन पारित हुने, सांसदले भत्ता मात्रै खायो भनेर बाहिर आलोचना हुने, अनि सांसदलाई अनुसन्धान अधिकारी बनाउने के कानुन निर्माणको मुख्य दायित्वबाट त तिमी च्युत हुनु होइन भनेर भन्ने हो।
त्यसकारण यो पाटोमा नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ। यदि नबुझ्ने हो भने उहाँहरूले के गर्न खोज्दै हुनुहुन्छ भने हामी बुझ्छौँ भने संसदलाई बेकामी बनाउन खोज्दै हुनुहुन्छ, प्रभावहीन बनाउन खोज्दै हुनुहुन्छ भने हामी ठान्दछौँ। र प्रमुख प्रतिपक्षले उठाएका विषयहरूमा सरकारले सकारात्मक ढङ्गले सोचेर ल्यान्डिङ गर्ने प्रयत्न सरकारको तहबाट रहने कुरामा हाम्रो साथ रहन्छ। तर संसदीय छानबिन समिति भनेको म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले समिति माग गर्नुभएको होइन, उहाँहरूले सरकार माग गर्नुभएको, त्यो कुरा सम्भव छैन। धन्यवाद।
सरकार चाहिएन रे, सरकारमा हामी जाँदैनौँ,
धन्यवाद।
यसअघि पनि त तपाईँ
राजीनामा पनि माग्दैनौँ, सरकारमा हामी जाँदै जाँदैनौँ भनेर काङ्ग्रेसमा
हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ। धन्यवाद।
कल्पना कथा कथा भारेर राज्य चल्छ भने राज्य कथा कहानीमा हुँदैन। स्टेट भने फर्मल कुरा हो। स्टेटले गर्नुपर्ने कुरा गर्छ, आवश्यक कुराहरू गर्छ। लौ न त कसैले मागिहाल्यो यो गरिदिउँ न त, त्यस्तो हुँदैन, त्यो जरुरी पनि हुँदैन। किन भन्दाखेरि हाम्रोमा अहिले एउटा गलत के भएको छ भने कोही मान्छे अलिकति अगाडि गयो, अलिकति केही एउटा भनौँ न एउटा यो शक्ति संरचनामा अलिकति अगाडि भयो भने तुरुन्तै त्यसलाई केही प्रश्न खडा गरिदिने, अनेक कुरा गर्ने यो छ। अब यो मैले आज यो भइरहेछ भनेर भनेको छैन, यस्तो गर्नु हुँदैन। जे गर्नुपर्छ, जहाँ जे गर्दा न्याय हुन्छ, जे उचित हुन्छ, त्यसलाई राज्यले त ढिला चाँडो त्यो गरिहाल्छ।
अहिले एउटा प्रश्न के पनि उठिरहेको छ भने यो राप्रपाकै प्रमुख सचेतकले भर्खरै एउटाको कुरो अरूलाई सोध्ने कि नसोध्ने त्यो आफ्नो ठाउँमा छ, तर एउटा प्रश्न के उठाउनु भयो भने गृहमन्त्रीले मभन्दा अगाडिको सरकारले चाहिने जीबी राईलाई भगाएको हो, त्यसका लागि त्यही जिम्मेवार हुन्छ भनेर भन्नुभयो। त्यो अभिव्यक्ति हेर्दा के लाग्छ भने त्यो बेला पनि सरकारको त निरन्तरता, प्रधानमन्त्रीको त निरन्तरता, प्रचण्डले भगायो भन्ने अर्थ लाग्छ। त्यसो हो भने प्रचण्डमाथि पक्राउ पुर्जी अथवा भनौँ त्यो के हो प्रश्न पार्नु पर्यो भन्ने कुरो पनि उठिरहेको छ क्या।
होइन, मलाई ठ्याक्कै गृहमन्त्रीले कहाँ यो कुन प्रसङ्गमा के भन्नुभएको मैले त्यस्तो ठ्याक्कै सुनेको छैन।
भरतपुर विमानस्थलमा
होइन, मैले सुनेको छैन, त्यो तपाईँले सुन्नुभयो। तर त्यसरी भन्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, किनभने प्रधानमन्त्री भनेको अहिले पनि प्रधानमन्त्री भनेको यो वेस्टमिन्स्टर पार्लियामेन्ट्री डेमोक्रेसीमा क्याबिनेट प्रधानमन्त्रीको हो।
हो,
त्यही भएर त्यो मलाई त्यस्तो लाग्दैन। म हेर्छु त्यस्तो केही रहेछ भने।
त थिएन यो।
बिहान हामीले सम्माननीय प्रधानमन्त्रीजीसँग नेपाली काङ्ग्रेसले निरन्तर जे कुरा गरिराखेका छ त्यही कुरा हामी गरिरहेका छौँ।
हजुर, प्रधानमन्त्रीले के भन्नुभयो?
प्रधानमन्त्रीले जवाफ के दिनुभयो नि?
के भन्नुभयो?
अब प्रधानमन्त्रीजीले अब त्यसलाई मैले चाहिँ त सकारात्मक रूपले ग्रहण गरेको छु र म निकास निकाल्नका लागि प्रयत्नशील छु।
मध्यमार्गी बाटो अपनाएर अगाडि बढौँ भन्नुभयो अरे नि प्रधानमन्त्रीले, त्यो विकल्पमा छलफल भएको हो कि?
म के भन्नु पऱ्यो,
मध्यमार्गी बाटोको कुरो नयाँ विकल्प अरे
मध्यमार्गी बाटो फेरि नयाँ कुरा आयो।
विकल्प त प्रधानमन्त्रीले खोज्ने कुरा हो
होइन, प्रधानमन्त्रीले मध्यमार्गी बाटोबाट जाउँ भनेर भन्नुभयो भन्ने कुरो
भने नि त। अब हामीले प्रधानमन्त्रीजीसँग आफ्नो कुरो राखिसकेपछि निकास दिने त प्रधानमन्त्रीकै काम हो नि त। उहाँले कुन मार्गबाट निकास दिनुहुन्छ, निकास दिनु पर्यो।
होइन, भन्नुभएको हो कि होइन भन्ने कुरो उहाँले मध्यमार्गी बाटोबाट जाउँ भनेर।
मैले भनिहालेँ नि त, निकास दिने त प्रधानमन्त्रीले नै हो नि।